दर्शक मित्र नमस्कारसँगै हार्दिक स्वागत छ। म गङ्गासागर उपाध्याय पोखरादेखि ओमकार सन्देश युट्युब च्यानलमा मैले नियमित रूपमा नयाँ नयाँ ज्योतिषसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित तपाईहरूलाई नयाँ नयाँ टिप्सहरू, जानकारीहरू ल्याउने क्रममा आज पनि अर्को नयाँ प्रसङ्गका साथ उपस्थित भइसकेको छु। त्यो हो, हामीले कुन बारको दिनमा अर्थात् यो 7 बारमध्ये कुन दिनमा नयाँ लुगा किन्नु पर्दछ अथवा किनेको लुगा लगाउनु पर्दछ त। लुगा सँगसँगै अन्य घरायसी सरसामान, तपाईले मेसिनरी सामानहरू पनि किन्दाखेरिमा यसलाई विचार गर्न सक्नुहुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, अन्त्यसम्म हेरेर त्यसको लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। हो दर्शक मित्र, हामीले प्रत्येक दिन आइतबार, सोमबार, मङ्गलबार, बुधबार कुनै पनि बारमा नयाँ कपडा लुगा लगाउँदैछौँ भने अथवा नयाँ लुगा किन्दैछौँ भने, नयाँ सरसामान जोड्दैछौँ भने त्यसले पनि त्यसको आयुमा निर्धारण गर्दछ। त्यो कस्तो चिजमा प्रयोग हुन्छ भन्ने कुरा निर्धारण गर्दछ। यो ज्योतिषीय ज्ञान तपाईहरूले आज प्राप्त गर्दै हुनुहुन्छ। विशेष गरेर मैले यो 7 बार अर्थात् 7 दिनको दिनमा कुन बार अत्यन्तै शुभ छन्, कुन बार अत्यन्तै कमजोर छन्, कुन दिनमा तपाईले नयाँ कपडा किन्नु अत्यन्तै शुभ मानिन्छ त, त्यो कुरा अबको क्रममा जानकारी दिँदैछु। आइतबारको दिन, आइत भनेको आदित्यको बार, आदित्य भनेको सूर्यको बार हो, त्यस कारणले यो आगोसँग रिलेटेड बार मान्न सकिन्छ। आइतबारको दिनमा तपाईले लुगा किन्नुभयो भने अथवा लुगा लगाउनु भयो भने, सरसामान किन्नुभयो भने चाँडै तपाईको फाड्दछ, चाँडै त्यो अस्तित्वहीन प्रयोगहीन भएर जान्छ भन्ने सङ्केत गर्दछ। त्यस कारणले आइतबारको दिनमा नयाँ लुगा लगाउनु शुभ मानिँदैन। तपाईले आइतबारको दिनमा नयाँ लुगा नकिन्नुहोला, नलगाउनुहोला। त्यस्तै गरी दोस्रो बार रहेको छ सोमबारको दिन। सोमबारको दिनमा तपाईले नयाँ लुगा लगाउनु भयो भने अथवा नयाँ सरसामग्री किन्नुभयो भने, प्रयोग गर्नुभयो भने त्यसले मृत्यु समान कष्ट हुन्छ अथवा शोकमा त्यो कपडाको प्रयोग हुन्छ भन्ने सङ्केत पनि देखिन्छ। त्यो कपडा लगाएर तपाईँ कुनै पनि कार्यक्षेत्रमा निस्कनु भयो भने त्यसले तपाईँलाई असफलताको योग देखाइरहेको हुन्छ। सोमबारको दिनमा नयाँ कपडा नकिन्नुहोला, नयाँ सरसामग्री नजोड्नुहोला अनि तपाईँले नयाँ कपडा नलगाउनुहोला, यसलाई विशेष ख्याल गर्नुहोला। तेस्रो नम्बरमा तेस्रो बार रहेको छ मङ्गलबार। मङ्गलबारलाई पनि अलिकति क्रूर बार मानिन्छ। मङ्गलबारको दिनमा नयाँ कपडा किन्नुभयो भने अथवा प्रयोग गर्नुभयो भने अथवा कुनै पनि सरसामग्री तपाईँले त्यो दिनमा जोड्नुभयो भने त्यो चाँडै आगोमा पोलिन्छ भन्ने सङ्केत गर्दछ। मङ्गलबारको दिनमा किनेको कपडा, लगाएको कपडा आगोमा पोलिने भएको हुनाले तपाईँलाई शुभ देखिएन। यसरी आइत, सोम र मङ्गलबार 3 बार तपाईँले नयाँ कपडा किन्नुभयो भने अथवा जोड्नुभयो भने त्यो शुभ देखिएन। र त्यस्तै चौथो बार रहेको छ बुधबारको दिन। बुधबारको दिनमा तपाईँले नयाँ कपडा किन्नुभयो भने अथवा प्रयोग गर्नुभयो भने, नयाँ लुगा लगाएर तपाईँले हिँड्नुभयो भने धर्म प्राप्ति भन्ने फल मिल्नेछ। बुधबार भनेको, बुध भनेको ज्ञानसँग रिलेटेड ग्रह हो अथवा रिलेटेड बार हो। अनि यो दिनमा आर्थिक क्षेत्रमा समेत उन्नति प्रगतिको सम्भावना देखिन्छ। त्यो दिनमा किन्नुभएको कपडा, जोड्नु भएको सरसामग्री र तपाईँ लगाउनु भएको कपडा अत्यन्तै शुभ मानिन्छ। बुधबार तपाईँले सपिङ गर्नु राम्रो मानिन्छ। त्यस्तै गरी अर्को बार रहेको छ बिहिबार। बिहिबारको दिनमा तपाईँले नयाँ कपडा लगाउनु भयो भने, किन्नुभयो भने, सरसामग्री घरमा जोड्नुभयो भने तपाईँलाई ज्ञान वृद्धि हुन्छ भन्ने सङ्केत गरिरहेको छ। बृहस्पतिबार बिहिबार भनिन्छ। बिही भनेको बृहस्पति ग्रहको बार हो अनि बृहस्पति ग्रह भनेको ज्ञानसँग रिलेटेड ग्रह हो, त्यस कारणले ज्ञान बढ्दछ। त्यो दिनमा तपाईँले नयाँ कपडा लगाउनु भयो भने ज्ञान बढ्ने अथवा अध्यात्मतर्फ तपाईँको झुकाव रहने, गुरुजन मान्यजनको साथ समर्थन मिल्ने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। बिहिबारलाई राम्रो मानिएको छ। त्यस्तै गरी अर्को बार रहेको छ शुक्रबार। शुक्रबारको दिनमा नयाँ कपडा लगाउनु भयो भने अथवा किन्नुभयो भने अथवा सरसामग्री घरमा जोड्नुभयो भने तपाईँलाई नयाँ लुगा लगाएर अथवा मित्र भेट गर्न जानुभयो भने आफ्नो काम कार्य सफल बन्छ भन्ने सङ्केत छ। काम बिग्रिरहेको छ भने शुक्रबारको दिनमा तपाईले प्रयास पहल गर्नु पनि राम्रो मानिन्छ। अनि शुक्रबार लगाएको कपडाले तपाईलाई राम्रो टिकाउ पनि रहने सङ्केत देखिन्छ। शुक्रबार जोड्नु भएको सरसामग्री तपाईलाई त्यसले उपयोगी पनि बनाउन सक्दछ। राम्रो सङ्केत देखिन्छ शुक्रबारको दिनमा किनेको सरसामग्रीबाट। अन्तिम बार रहेको छ शनिबार। शनिबारको दिनमा नयाँ कपडा लगाउनु भयो भने, नयाँ कपडा किन्नुभयो भने, सरसामग्री जोड्नु भयो भने तेजिन हुन्छ भनिएको छ। त्यसले त्यति राम्रो सङ्केत गर्दैन। त्यो शनिबार किनेको सामग्री, किनेको कपडा अथवा लगाउनु भएको कपडा लगाउँदाखेरिमा शारीरिक आलस्यता हुन्छ, काम कार्य बिग्रन्छ अनि उग्रता तपाईमा विकास हुन्छ, रिस राग बढ्दछ भन्ने सङ्केत पनि देखिन्छ। यी कुराहरूमा विशेष विचार पुर्याउनुहोला। पक्कै पनि तपाईले बुझ्नुभयो होला। आइतबार, सोमबार, मङ्गलबार र शनिबार नयाँ कपडा नलगाउनुहोला अथवा नयाँ कपडा नकिन्नुहोला। तपाईले नयाँ घरमा सरसामग्रीहरू नजोड्नुहोला। तर तपाईका लागि अत्यन्तै शुभ भनेको बुधबार, बिहिबार र शुक्रबार सेड्युल बनाउनुहोला। हप्तामा 3 दिन अत्यन्तै शुभ छ। सपिङ गर्न जाँदाखेरिमा विचार गर्नुहोला। योभन्दा अगाडि तपाईले कुनै पनि कपडा किन्नु भएको छ भने छिट्टो फाटेर गएको अथवा प्रयोगहीन भएको ती बारहरू याद गर्नुहोला। आइतबार, सोमबार, मङ्गलबार र शनिबार रहनेछन् भने तपाईले टिकाउ रहिरहेका सरसामग्री अथवा कपडाको कुरा गर्नुभयो भने बुधबार, बिहिबार र शुक्रबारको अत्यन्तै शुभ मानिन्छ। भिडियो कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि तपाईले यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै फेरि अर्को नयाँ भिडियोमा अर्को जानकारीका साथ उपस्थित हुने बाचा गर्दै आजको यो प्रस्तुतिबाट म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। जय हो, नमस्कार।